मैले सबै वास्तविकता थाहा पाइसके। अब तिमीले आफ्नो बनाउन कसैले कसैले बलिदान दिनुपर्ने हुन्छ। आज म बदला लिए बाद मैले आजसम्म हेरिनँ। यति माया गरे तिमीले, आज तिमीले मायाको बदलामा यही दियो।
गरिदेऊ। मैले मेरो श्रीमानलाई किन छोडेँ? प्लिज सुन्नुहोस् न, प्लिज एकचोटि सुन्नुहोस्, एकचोटि प्लिज।
म सुन्दिन।
दर्शकवृन्दहरू, दिपा र रमेशको विवाह भइरहेको हुन्छ। विवाहको मण्डप पुरै सजिएको छ। परिवार तथा आफन्तहरू सबै खुसी छन्। बाजागाजा बजिरहेको छ। सबैको मुहारमा खुसीको रङ्ग छाइरहेको छ। त्यहाँ सबैभन्दा खुसी त रमेश र दिपा भएको छ, किनकि उनीहरूले माया गरिरहेको थियो र उनीहरूको माया सफल भएको छ। उनीहरूले आफ्नो मन पराएको मान्छे पाइरहेको छ। आजदेखि दिपा र रमेशको नयाँ जिन्दगी सुरुवात हुनेवाला छ। तर अचानक त्यहाँ नयाँ मोड आएको छ, नयाँ ट्विस्ट आएको छ। त्यहाँ आमा आमा भन्दै एउटा सानो नानी कुदेर दिपालाई समातेको देखिन्छ, दिपालाई अङ्गालो हालेको देखिन्छ। त्यहाँ अर्को ठुलो झट्का त्यतिखेर लाग्छ जब एउटा केटाले म दिपाको श्रीमान हुँ भनेर भन्दछ। त्यसपछि त त्यहाँ रहेका सबैजना अचम्मित हुन्छ, सबैजना अचम्म पर्छ, चकित भएको देखिन्छ। एकैछिन विवाहको माहौल नै बदलिदिन्छ। खुसीले भरिएको त्यो वातावरण स्तब्ध र तनावपूर्ण बन्छ। सबैजना शान्त हुन्छ। खुसीको ठाउँमा तनाव र आश्चर्य नै फैलिन्छ। दर्शकवृन्दहरू, त्यसपछि त्यहाँ निकै ठुलो सत्य बाहिर निस्किन्छ। सबैले सोच्नै नसक्ने, कसैले विश्वासै गर्न नसक्ने एउटा ठुलो राज खुल्छ। त्यो हो दिपा पहिले नै काठमाडौँमा विवाह गरेको र उसको एउटा सानो नानी भएको हो। दर्शकवृन्द, जुन एउटा सानो नानीले आमा आमा भन्दै गरेर आएको एउटा सानो नानी तथा त्यो एउटा केटा म दिपाको विवाह गरेको हुँ भनेर भनेको केटा आज दिपाको श्रीमान र त्यो एउटा दिपाको नानी हो भनेर प्रमाणित गर्न खोजिरहेको देखिन्छ। दर्शकवृन्दहरू, त्यसपछि त्यहाँ निकै वाद विवाद गर्छ रमेशको आफन्तहरूले, रमेशको पक्षहरूले त्यहाँ निकै वाद विवाद गरेको देखिन्छ। तर रमेश यो कुरा सुन्न साथ रमेश स्तम्भ छ। उसले विश्वास गर्नै सक्दैन कि जसलाई उसले आफ्नो ज्यानभन्दा धेरै माया गरेको थियो, जीवनसाथी बनाउन लागिरहेको थियो, आज उही दिपा उसलाई यति ठुलो सत्य लुकाइन्, यति धेरै धोका दिइन्। दर्शकवृन्दहरू, आज विवाहको मण्डपमा रमेशमा खुसी हुनुपर्ने ठाउँमा आज एउटा कालो बादल छाएको छ। उसले केही देख्दैन, बस उसको मनमा छ त केवल धोका, अविश्वास र पीडा। त्यसपछि रमेश रिसले चुर भएर थाम्नै नसक्नेपछि ऊ आफू लगाएको स्वयम्वरको माला उसले लच्छारेर पछारेर भुइँमा फ्यालेर त्यहाँबाट रुँदै रुँदै त्यहाँबाट गएको देखिन्छ। दर्शकवृन्दहरू, त्यो सानो नानी र एउटा केटा मान्छे साँच्चै दिपाको श्रीमान हो त? के साँच्चै दिपाले विवाह गरेकै हो त? के साँच्चै दिपाले रमेशलाई धोका दिएको हो त? या यस पछाडि कुनै रहस्य लुकेको छ? या दिपाको पुरानो जीवनको सत्य अझै बाहिर आउन बाँकी नै छ कि बाहिर आउँदैन? यी सम्पूर्ण कुराहरूको बारेमा तपाईँले अवश्य नै थाहा पाउनुहुनेछ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्दहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ कि रामको बुवाले रमेशलाई लिएर इङ्गेजमेन्ट गर्नको लागि दिपाको घर गएको देखिन्छ र रामको बुवाले अब हामीले सम्पूर्ण विगतको कुरा बिर्सेर रमेश र दिपालाई एक हुनु दिनुपर्छ भनेर उसले दिपाको बुवा र आमासँग प्रस्ताव राख्दै गर्दा दिपाको आमा बुवाहरू मन्जुरी दिएको देखिन्छ। पछि दिपा र रमेशले औँठी साटासाट गरेर माला लगाइदिएर इङ्गेजमेन्ट गरेको देखिन्छ। त्यसपछि रामको बुवाले अबको 7 दिनमा हामीले साधारण तरिकाले बिहा गर्नुपर्छ भनेर भन्दै गर्दा दिपाको आमा बुवाले पनि मन्जुरी दिइसकेपछि 7 गते दिनमा अब बिहे हुने फिक्स हुन्छ। त्यसपछि रमेश र रामको बुवा आफ्नो घरतिर लागेको देखिन्छ। दर्शकवृन्द, उता कमला, मुना र सुशीला कुरा गरिरहेको हुन्छ। त्यतिकैमा राम आएर त्यहाँ अब म रमेशको विवाह भारेर आउँछु भनेर भन्दै गर्दा तिनैजना अचम्मित हुन्छ।
र रामले अब म कुनै पनि हालतमा रमेशको र दिपाको मिलन हुन दिँदिनँ। दिपा र रमेश मिल्नु भनेको रमेशको लागि धेरै एउटा चुनौतीपूर्ण हो, धेरै अप्ठ्यारो हुन सकिन्छ। त्यसैले हामी छिमेकीले हुने भएकाले रमेशलाई अप्ठ्यारो पार्न दिनुहुन्न भनेर रामले भन्दै गर्दा त्यहाँ मुना, दिपा र सुशीलाले रामलाई त्यसो नगर्नु भन्दै भन्दा पनि राम म जसो भए पनि जान्छु भनेर त्यहाँबाट गएको देखिन्छ। यता मालती, श्रुति र रमेश चारैजना मिलेर कुराकानी गरिरहेको हुन्छ र रमेशले अझै पनि रामलाई एउटा ठुलो शत्रु मानिरहेको हुन्छ, किनकि रामले अझै पनि दिपा र रमेश एक हुन नदिनको लागि गाउँमा रमेश र दिपाको भाट्नको लागि हिँडिरहेको देखिन्छ। त्यसो गर्दै गर्दा मालती काकीले चाहिँ र श्रुतिले चाहिँ पक्कै पनि रमेशको र दिपाको एउटा सम्बन्ध हुनुपर्छ, नत्र रामले यति साह्रो किन गर्छ तिमी माथि रमेश भनेर भन्दै गर्दा रमेशले होइन, दिपाले सायद त्यस्तो गर्दैन होला, किनकि मलाई रामको भरोसा नभए पनि दिपाको पूर्ण रूपमा भरोसा छ र अहिलेसम्म पनि मलाई दिपाले चाहिँ यस्तो नजरले रामले हेरेकै छैन भनेको छ। त्यसले गर्दाखेरि पक्कै पनि कुनै अर्कै कारण होला भनेर भन्दै गर्दा त्यहाँ श्रुतिले चाहिँ हो त्यो कारण के हो, त्यो कारण चाहिँ अब म पत्ता लगाएर लाएर आउँछु, त्यसको लागि तिमीले रमेश तिम्रो विवाहको कार्ड छापिँदै गर र विवाहको कार्ड सर्वप्रथम तिमीले रामलाई नै दिनुपर्छ भनेर त्यहाँबाट हिँडेको देखिन्छ। यता राम फेरि ऊ दिपाको घर आएको देखिन्छ र उसले दिपाको बुवासँग चाहिँ रमेश र दिपाको बिहा हुनु हुँदैन, रमेश र दिपा मिल्नु भनेको सबभन्दा खतरा हुनु हो, त्यसैले गर्दाखेरि अब तपाईँले इङ्गेजमेन्ट गरे पनि अब बिहा नगरिदिनुहोस् भनेर भन्दै गर्दा दिपाको बुवाले ल राम तिमी कस्तो कुरा गरेको, बुवा चाहिँ हात माग्न आउने, तिमी चाहिँ बिहा बाँड्न खोज्ने, म एउटा मर्दको छोरा भएकाले अब म कुनै पनि हालतमा यो विवाह रोकिँदैन, जसरी भए पनि अबको 7 दिनमा रमेश र दिपाको विवाह गराएरै छाड्छु भनेर भन्दै गर्दा राम त्यहाँबाट गएको देखिन्छ। फेरि श्रुतिले अब चाहिँ नयाँ योजना बनाएको छ जुन रामको जिन्दगी बर्बाद पार्नको लागि उसले नयाँ तरिका अपनाउँदै गर्दा अब श्रुति रामकै घरमा बस्ने योजना बनाएको छ। अब श्रुतिले एउटा सानो सियोबाट छिर्ने र ठुलो एउटा विस्फोटक पदार्थबाट त्यहाँबाट निस्किने योजना बनाएर आज फेरि रामको घर जाने एउटा योजना बनाएको देखिन्छ। दर्शकबिनहरू, यता रमेशको अर्को बहिनी विदेशबाट आएको देखिन्छ र अब अर्को बहिनी सदाको लागि रमिलासँगै बस्ने योजना बनाएको देखिन्छ। त्यहाँ सबैजना निकै खुसी छन्, निकै हर्षित छन्। अब रमेशको र रमिलाको साथमा एउटा नयाँ सदस्य थपिने भयो भनेर उनीहरू निकै हर्षित भएको देखिन्छ। यता रामको घरमा राम, मुना, कमला, बुवा र सुशीला सबैजना मिलेर कुराकानी गरिरहेको हुन्छ र रामलाई सबैजनालाई सम्झाइरहेको हुन्छ कि अब रमेशको विवाह तपाईँले भाड्नु हुँदैन, यदि तपाईँले भाड्नुभयो भने त्यहाँभन्दा सबभन्दा दुःखदायी कुरा के हुँदैन, सबैजना तपाईँको विरोधी छन्, गाउँका हरेक व्यक्तिहरूले कुरा काटिरहेका छन्, तपाईँले किन त्यस्तो गर्नुभएको, यदि त्यस्तो गर्दा केही समस्या टलिन्छ भने भन्नुहोस्, त्यस्तो के कारण छ कि दिपा र रमेशको विवाह नगरिदिनु भएको, छिटो भन्नुहोस् भनेर भन्दै गर्दा त्यतिकैमा त्यहाँ श्रुति त्यहाँ आइपुगिन्छ र श्रुतिले चाहिँ ल म आइसकेँ, मलाई अब कसैले नबोलाए पनि म आफ्नै आमा बुवाको घरमा आइसकेँ, अब म सदाको लागि यही घरमा बस्छु, तपाईँहरूले नबोलाए पनि मेरो आमा बुवाको घरमा म आइसकेँ, अब तपाईँहरूसँगै मिलेर बस्छु भनेर श्रुतिले भन्दै गर्दा रामले चाहिँ ल दिदी आउनुभयो ठिकै गर्नुभयो, यदि तपाईँले कुनै गलत नियत लिएर यहाँ आउनुभएछ भने यदि म थाहा पाएँ भने त्यही दिनदेखि तपाईँलाई लत्याएर बाहिर निकाल्नु नपरोस्, यो कुरा चाहिँ याद रहोस् कि अब तपाईँ बस्दाखेरि सबैसँग मिलेर बस्नुभयो भने ठिकै छ, नत्र म तपाईँलाई यदि कुनै एउटा नराम्रो केही गरेको थाहा पाएँ भने म तपाईँलाई यहाँबाट लत्याएर बाहिर निकालिदिन्छु भनेर राम त्यहाँबाट गएको देखिन्छ। दर्शकबिनहरू, त्यसको 2 दिन पछाडि रमेश आफ्नो बिहेको कार्ड लिएर रामको घर पुगेको देखिन्छ र रमेशले जोड जोडले राम कहाँ छस्, बाहिर आइज, राम तिमी कहाँ छौ, छिटो बाहिर निस्की भनेर जोड जोडले कराइरहेको देखिन्छ।
त्यसपछि मुना र त्यहाँ कमला आइपुग्छ र मुना कमलाले चाहिँ दाइ तपाईँले किन यति धेरै चिच्याएर बोल्नुभएको, बिस्तारै बोल्नुहोस् न भन्दै गर्दाखेरि रमेशले चाहिँ म यहाँ त्यत्तिकै आएको होइन, म मेरो आफ्नो बिहेको निम्तो कार्ड दिन आएको, म आफ्नो बिहेको पहिलो निम्तो कार्ड रामलाई नै दिन्छु। राम मेरो बिहेको भण्डाफोर गर्न आएको, मेरो बिहे बाँड्न आएको होइन, त्यसले गर्दाखेरि म रामलाई नै पहिलो कार्ड दिन्छु भनेर रामलाई दुश्मन सम्झेर उसलाई पहिलो कार्ड बाँड्नको लागि रमेश आज रामको घर आएको देखिन्छ। रामले पनि तपाईँ बिहेको कार्ड छापिसक्नुभयो त के भयो, तपाईँको हातले रिताको सिउँदो सिँगार्ने लेखेकै छैन, तपाईँको हातले रिताको सिउँदो सिँगारी नै छैन भनेर रामले रमेशलाई उत्तर दिँदै गर्दा रमेशले अबको 3 दिनमा मेरो बिहे हुँदैछ, मेरो र दिपाको विवाह रोक्न सक्नुहुन्छ भने तपाईँले कतिको आँटिलो हुनुहुन्छ, यो विवाह रोकेर देखाउनुहोस् भनेर रमेशले उल्टो जवाब फर्काएर रामले प्रत्युत्तर दिएको देखिन्छ। त्यसपछि रामले पनि रमेश र दिपाको विवाह कदापि हुन सक्दैन, म यो ठोकुवाको साथ म भन्दछु, यो विवाह कहिले पनि हुँदैन भनेर मुना, रमेश र कमलाले भनेको देखिन्छ। त्यसपछि रमेश चुपचाप लागेर आफ्नो बाटोतिर गएको देखिन्छ। अर्कोतर्फ दिपाको घरमा पनि धुमधामसँग बिहेको तयारी भइरहेछ। आज दिपा तथा दिपाको परिवारहरू निकै खुसी देखिन्छ। यता बेहुली लिन रमेश आफ्नो घरदेखि निस्किसकेको देखिन्छ। रमेशले पञ्चे बाजासहित आफ्नो गाउँका सबै व्यक्तिहरूलाई लिएर, आफ्ना गाउँका इष्टमित्रहरूलाई लिएर ऊ आज बेहुली लिनको लागि दिपाको घर गएको देखिन्छ। त्यसको केही समयपछि दिपाको घरमा आइपुगिन्छ। त्यहाँ विवाहका सबै कार्यक्रमहरू सम्पन्न भएको देखिन्छ। दुलहाले दुलहीलाई माला लाउने तथा दुलहाले दुलहीलाई औँठी लाउने सबै काम कुराहरू सम्पन्न भएको देखिन्छ। र लास्ट चरण भनेको दुलहाले दुलहीलाई सिउँदो लाउने चरण हो। त्यो चरणमा चाहिँ रमेशले दिपालाई सिउँदो लाउँदै गर्दा त्यहाँ एउटा नराम्रो घटना घटिन्छ। त्यहाँ एउटा अचम्मको घटना घटिन्छ। त्यो घटना हो एउटा सानी फुच्ची नानी दिपालाई आमा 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 भनेर कुद्दै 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 दिपालाई अँगालो भरेर समातेको देखिन्छ। साथसाथै यति मात्रै होइन, उसको पहिलाको श्रीमान पनि त्यहाँ आएको देखिन्छ। त्यसपछि त्यहाँ माहौल नै अर्कै देखिन्छ। विवाहको माहौल एकाएक शान्त भएको देखिन्छ। विवाहको माहौल एकाएक तनावपूर्ण भएको देखिन्छ। यता त्यो सानो छोरी तथा त्यो केटाले दिपाको श्रीमान तथा छोरी हो भनेर ऊ प्रमाणित गर्न खोजिरहेको देखिन्छ, प्रमाणित गर्न कोसिस गरिरहेको देखिन्छ। एकैमा विवाहको माहौल नै पल्टेको देखिन्छ। रमेश जुन आफू भन्दा पनि माया गर्ने श्रीमती, प्राणभन्दा प्यारो व्यक्तिले आज उसलाई धोका दिएको देखिन्छ। ऊ अचम्मित छन्, आश्चर्यचकित छन्। ऊ कसैलाई केही भनेको देखिँदैन, ऊ सुनसान भएको छ। त्यसपछि रमेश पक्षका आफन्तहरूले दिपासँग अब कुनै पनि सम्बन्ध नगाँस्ने, दिपासँग अब विवाह नै नगर्ने भनेपछि रमेश झन् तुल्य हुन्छ। अब रमेशको मनमा एउटा मात्रै कुरा खेलिरहेछ, दिपाले मलाई यसरी कतिसम्म धोका दिएको होला, मैले नसकेको कुराहरू उसले गरिदियो होला, दिपा एउटा धोकेबाज र विश्वासघाती हो भनेर ऊ सम्झिरहेको देखिन्छ। ऊ रिसले चकनाचुर भएको छ, रिसले उसको सीमा थाम्नै सकेको छैन। त्यसपछि ऊ रिसले आफूले लगाएको माला भुइँमा फालेर लछार पछार गरेर दिपालाई हेरेर ऊ रुँदै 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 त्यहाँबाट भागेको देखिन्छ, त्यहाँबाट अलग भएको देखिन्छ। र त्यसपछि दिपा त्यहाँ रोएको रोइरहेको हुन्छ र शोभा त्यही अन्त्य भएको देखिन्छ। दर्शकबिनहरू, के साँच्चै दिपाले आफ्नो वास्तविकता यथार्थ लुकाएको हो त? दर्शकबिनहरू, ती सानो नानी र त्यो केटा साँच्चै कि दिपाको श्रीमान र छोरी हो त? अब रमेशले के गर्ला त? के अब दिपालाई माफ गरिदिला त? के रमेशले अर्कै बाटो रोज्ला? यी सम्पूर्ण कुराहरूको समाधानको लागि राम अवश्य आउनु पर्ने हुन्छ। त्यसको लागि हामी राम कसरी अब अर्को भागमा नयाँ प्रस्तुति लिएर आउँछ, त्यसको लागि हामीले अर्को भागको प्रतीक्षा अवश्य पनि गर्नुपर्ने हुन्छ।
दर्शकवृन्दहरू, यतिन्जेलसम्म तपाईँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।